यस्तै फरक फरक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
हजुर नमस्कार सम्पूर्ण नेपाली जनमानसहरूप्रति, देश विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण नेपाली भाषीहरूप्रति म पदम छेत्रीको हार्दिक नमस्कार टक्राउन चाहन्छु। दर्शकबिन, तपाईँ कुन देशमा अल्पत्र पर्नु भएको छ? कोरोना भाइरसका कारण खाडी मुलुकका धेरै राष्ट्रहरूमा कम्पनी बन्द भएको कारणले लाखौँको सङ्ख्यामा नेपालीहरू अल्पत्र परे भन्ने हामीमाझ जानकारी आएको छ। र पछिल्लो अपडेट अनुसार हामीले सुने अनुसार साउदी, दुबई, कुवेतले 70,000 नेपाली कामदारहरूलाई अब नेपाल फर्काउँदैछ भन्ने कुरा पनि हामीमाझ आइसकेको थियो। तर त्यो विषयमा भने नेपाल सरकारले कुनै चासो देखाएन भन्ने कुरा पनि पुष्टि भएको छ। पछिल्लो समयमा नेपालमा कोरोना सङ्क्रमण हिजोसम्मको तथ्याङ्क अनुसार 42 जनामा कोरोना सङ्क्रमण भेटिएको छ। खाडी मुलुकका अन्य राष्ट्रहरूमा पनि कतार, मलेसिया, बहराइन, कुवेत जस्ता राष्ट्रहरूमा धेरै नेपालीहरू अल्पत्र परिराख्नु भएको छ। मलाई कमेन्ट गरिराख्नुहुन्छ, केही गर्नु पर्यो सर भनेर भनिराख्नुहुन्छ। हामीले गर्नुभन्दा पनि हामी तपाईँको आवाज र तपाईँको पीडालाई हामी सम्बन्धित निकायसम्म पुर्याउन सक्नेछौँ। पक्कै पनि त्यसको लागि हामी पहल राख्नेछौँ। खाडी मुलुकमा रहेका हाम्रा नेपाली दाजुभाइहरूको पीडा भनेकै हाम्रै पीडा हो। नेपाल सरकारले चासो नदेखाउँदा पनि आज हामी तपाईँहरूमाझ यो चाहिँ हौसला दिन चाहन्छौँ र जहाँ जसरी बस्नुभएको छ त्यहाँ सुरक्षित साथ बस्नको लागि आग्रह गर्न चाहन्छु। अस्ति मात्रै दुई दिन पहिला मात्रै बसेको मन्त्री परिषदको बैठकका अनुसार उडान मन्त्री योगेश भट्टराईका अनुसार अब उडान कहिले उडाउने भन्ने कुरा बारे छलफल भएको थियो। त्यो छलफलमा पनि अहिले तत्काल नेपालमा कोरोना सङ्क्रमण दिन प्रतिदिन बढ्न थालेको हिसाबले पनि तत्काल उडान नउडाउने र अब केही दिनपछि फेरि अर्को छलफलमा कहिले उडाउने र कति दिनको लागि उडाउने भन्ने कुरा छलफलपछि सम्भव हुने कुरा रहेको छ। र तपाईँ जुन देशमा हुनुहुन्छ त्यहाँ सेफ तरिकाले बस्नुहोला। खाडी मुलुकका धेरै धेरै नेपालीहरूले भन्नुभएको छ, सर हामीलाई चाहिँ 2-3 महिनादेखि स्यालेरी दिएको छैन र हामीलाई खानको लागि एकदम जटिल समस्या परिसक्न थाल्यो। करिब 3 महिनादेखि हाम्रो स्यालेरी मिलेको छैन र अहिले भने यहाँको सरकारले पनि कुनै राहत बाँडिरहेको छैन, हामी धेरै समस्यामा छौँ भन्ने कुरा गर्नुभएको छ। तपाईँको कुरा हामी सम्बन्धित निकायसम्म पक्कै पनि पुर्याउने कोसिस गर्नेछौँ। जति सक्दो तपाईँ सेफ रहनुहोला। पक्कै पनि नेपाल सरकारले यो कोरोना भाइरस खत्तम भएपछि पक्कै पनि उद्धार गर्नेछ भन्ने आशावादी छौँ। तपाईँ पनि त्यही आशावादीमा रहनुहोला भन्न चाहन्छु। यो एकदमै दुःखको घडीमा नेपाल सरकारलाई पनि धेरै फोर्स गर्न दिनु हुँदैन, किनकि अहिले नेपालमा दिन प्रतिदिन कोरोनाको सङ्क्रमण बढिरहेको छ। हालसम्म 42 जनामा देखिएको छ भने विदेशबाट आउने जाने क्रममा यो एयरपोर्ट खोलियो भने झनै कोरोना सङ्क्रमणले आतङ्क मचाउने देखिन्छ। पछिल्लो समयमा भारत, छिमेकी राष्ट्र भारतमा कोरोना सङ्क्रमण तीव्र गतिमा आक्रमण गर्दा गर्दै नाका एउटै भएको कारणले, बोर्डर सीमामा भएको कारणले यो चाहिँ आवत जावत गर्दा पनि कोरोना सङ्क्रमण नेपालमा बढी देखिन थालेको छ। त्यस हिसाबले पनि तपाईँले सोच्नुहोला एकपटक नेपालमा के बितिरहेको छ र नेपाल सरकारले किन चासो दिँदैन भन्ने कुरा तपाईँहरूले पनि त्यो बुझ्नुहोला। त्यहाँ भएको नेपाल एम्बेसी राजदूतावाससँग पनि तपाईँले सम्पर्क गर्न चाहनुहुन्छ भने त्यहाँ सम्पर्क गर्न पनि सक्नुहुन्छ। त्यहाँ खाना बस्नको लागि के कस्तो अवस्थामा बस्नुभएको छ तपाईँहरू, एकदमै पीडादायी दर्दनाक यो समय। आज हाम्रा दाजुभाइ खाडीमा मात्र नभएर युरोप कन्ट्रीमा पनि धेरै नेपालीहरू अल्पत्र परिराख्नु भएको छ। आज यो नेपालको लागि ठुलो दुःखको घडी पनि छ। अन्य राष्ट्रहरूले आफ्ना नागरिकहरू फर्काइसके तर नेपालले भने अहिलेसम्म फर्काउन नसक्दा यो एकदमै विडम्बना पनि बन्छ। जति पनि युरोप कन्ट्री र खाडी कन्ट्रीमा नेपालीहरू बस्नु भएको छ, धैर्य धारण गरेर बस्नुहोला। पक्कै पनि नेपाल सरकारले केही पहल चाल्ने छ तपाईँहरूको लागि। हामी पनि यही आग्रह गर्न चाहन्छौँ सरकारप्रति, छिटो खाडी मुलुकका जो आज अल्पत्र पर्नुभएको छ, जो भोक भोकै दिन काट्नु परेको छ, एउटा पानीको भरमा दिन काट्नु परेको छ, त्यस्ता नागरिकहरूलाई नेपाल केही दिनको लागि एयरपोर्ट खुलाइएर मगाउँदा झनै राम्रो हुन्थ्यो भन्न पनि चाहन्छु। नेपालमा पनि आइसकेपछि क्वारेन्टाइनमा बस्ने पर्ने हुन्छ। त्यस हिसाबले पनि त्यहाँ सेफ हुनुहुन्छ भने, एकदमै सेफ हुनुहुन्छ भने सेफै रहनुहोला। र खाना बस्नको लागि के कस्तो अवस्था छ, त्यहाँको सरकारले कस्तो कदम चाल्दैछ, पछिल्लो अपडेट अनुसार हामीले सुनेका छौँ।
मलेसियामा पनि लकडाउन बढेर 28 तारिकसम्म पुगेको छ, अप्रेल 28 तारिकसम्म पुगेको छ भन्ने कुरा सुनेका छौँ। त्यस्तै खाडी मुलुकका राष्ट्रहरूमा कतारमा एउटा हस्नेस कम्पनीमा 20,000 भन्दा धेरै नेपाली कार्यरत छन् भने त्यो कम्पनी बन्द भइसकेको अवस्थामा करिब 1.5 महिनादेखि बस्दै आएको र कम्पनीले कुनै खाना नदिएको पनि हामीले सुनिरहेका छौँ। त्यहाँका दोकानहरू बकलाहरू बन्द भएको अवस्थामा पनि भोकै 2 दिनमा एक दिन खानुपर्ने अवस्था आएको बताएका छन्। एकदमै विडम्बना छ। म पनि यो भारतबाट तपाईँहरूमाझ यो लाइभ आएको छु। म पनि परदेशमा छु, नेपालमा छैन। त्यस कारणले पनि मलाई पनि अलिकति विडम्बना भइरहेको छ। यो भारतमा कोरोना सङ्क्रमण बढ्दै गर्दाखेरि कतै हामीलाई पनि कतै छुने हो कि भन्ने कुरा त्रास मनमा फैलिरहेको हुन्छ। म जस्तै तपाईँ पनि त्यस्तै हो। यति नजिक भएर पनि बसको यात्रा गर्ने ठाउँबाट पनि म नेपाल जान सकेको छैन। त्यस हिसाबले पनि तपाईँहरू खाडीमा कसरी दिनरात कटाइराख्नु भयो होला र जुन सोचले विचारले जानुभएको थियो, परिवारलाई खुसी राख्ने सोच र आँट र कसैको ऋण तिर्न थियो होला, त्यो आज चकनाचुर भएको छ, कम्पनी बन्द भएको छ। विभिन्न राष्ट्रहरूले आफ्ना नागरिकहरू मगाए तर नेपाल सरकारले मगाउन सकेन भन्ने कुरा तपाईँहरूको मनमा खेलिरहेको छ पक्कै पनि। म के भन्न चाहन्छु भन्दाखेरि जहाँ जसरी बस्नुभएको छ त्यहाँ सेफ तरिकाले बस्नुहोस्। नेपाल सरकारले केही पल चाल्नै पर्ने अवस्था आएको छ। अहिले नचाले कहिले चाल्ने? भोट चाहिँदा मात्रै सरकारले जनता चाहेर हुँदैन। आज जनता समस्यामा परेको बेला यो बेला सरकारले चासो देखायो भने भोलि पक्कै पनि त्यो सरकार हामीले सलाम गर्ने लायकको हुनेछ। विभिन्न सामाजिक सञ्जालमा हामीले देखिरहेका हुन्छौँ खाडी मुलुकका जुन विडम्बना छन्, लाखौँको सङ्ख्यामा नेपालीहरू अल्पत्र परिरहेको अवस्थामा हामीले देख्दा, मैले देख्दा मेरो धारणा मेरो मनबाट एकदमै भक्कानिएर आउँछ, किनकि नेपाली मन हो। आज त्यस्तो दिन आउँदा पनि नेपाल सरकारले उद्धार गर्न नसक्दा र जुन नेपालभित्रै बस्नुभएको छ त्यो आफ्नो घर जान पनि पाउनुभएको छैन। उपत्यकाभित्र रहेर पनि बसको दूरीमा पनि बसको यात्रामा पनि आफ्नो घर जान सक्नुभएको छैन। त्यसमा पनि एकदमै दुःख व्यक्त गर्छु। र यो पछिल्लो खाडी 3 राष्ट्रको अपडेट अनुसार परराष्ट्र मन्त्रालयलाई बारम्बार 70,000 नेपाली फर्काउन दबाब दिइरहेको छ, तर नेपाल सरकारले यो विषयमा चासो देखाएन भन्ने कुरा हामीले सुनेका छौँ। आखिर किन देखाउँदैन नेपाल सरकारले? चासो देखाउन पर्ने समय भनेकै यही हो। नेपाल सरकारले चासो देखाउने समय यही हो, किन देखाउँदैन? परराष्ट्र मन्त्रालयलाई दबाब दिइरहेको छ। खाडी मुलुकका 3 राष्ट्रले साउदी, दुबई, कुवेतले 70,000 नेपाली कामदारलाई अब नेपाल फर्काउनु पर्छ भनेर दबाब दिँदा पनि नेपाल सरकारले यसमा कुनै वास्ता नगरेको हामीले सुनेका छौँ। आखिर किन सरकारले यस्तो गर्दैछ? आज तिनै युवा खाडीमा छन् र तिनीले पठाएको रेमिटान्सले नै, तिनले पठाएको कमाएर पठाएको रेमिटान्सले आज सरकार चल्छ। आज तिनी देशका नागरिकहरू खाडीमा, युरोपमा अल्पत्र पर्दा आज नेपाल सरकारले उद्धार गर्न सक्दैन। यो एकदमै विडम्बना पनि छ। दर्शकबिन, पछिल्लो अपडेट अनुसार नेपालमा कोरोनाको सङ्क्रमण 42 पुगिसकेको छ र भारतमा पनि धेरैको सङ्क्रमण करिब 15,000 भन्दा बढीमा सङ्क्रमण भेटिएको जानकारी छ र युरोप कन्ट्रीमा पनि नेपालीहरूलाई कोरोना लागेको अवस्था धेरै देखिएको छ। र जहाँ जसरी बस्नुभएको छ एकदमै सेफ्टी तरिकाले बस्न आग्रह चाहन्छु। बाहिर निस्किँदा मास्क लगाएर निस्किनुहोला, अनावश्यक रूपमा बाहिर निस्किने काम नगर्नुहोला। अहिले बच्यो भने हामी जिन्दगीभरि बाँच्न सक्छौँ। अहिले एकदमै जटिल समय छ। आफ्नो लागि नभए पनि परिवारको लागि, आफ्नो बच्चाहरूको लागि, आफ्नो आमा बुबाको लागि र आफ्नो श्रीमतीको लागि र समाजको लागि तपाईँ बाँच्नुपर्ने हुन्छ। त्यसकारण म भन्न चाहन्छु, अनावश्यक रूपमा कसैसँग अँगालो मार्ने, हात मिलाउने, मास्क नलाइकन हिँड्ने र बाहिर निस्किने काम कदापि नगर्नुहोला। अल्पत्र हुनुहुन्छ त्यो थाहा छ, तर पनि बिना कामले बाहिर निस्किनु भयो भने भोलि तपाईँ हस्पिटलको बेडमा कसो नहुनुहोला, त्यहाँ तपाईँको आफन्त समेत भेट्न जान पाउने छैन। यो तपाईँलाई थाहा भएकै कुरा छ। तपाईँको आफन्तले तपाईँ बिमारी हुँदा पानी खुवाउन समेत पाउने छैन। यो यस्तो रोग छ। त्यसकारण म भन्छु तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ सेफ तरिकाले बस्नुहोस्। फेरि अर्को लाइभ लिएर आउनेछु। तबसम्मको लागि म बिदा हुन चाहन्छु। नमस्ते।